सबलाई जोड्नुहोस् 16 हुन्छ, यो सबलाई जोड्नुहोस् 36 हुन्छ, यो सबलाई जोड्नुहोस् 49 हुन्छ। केही हेर्नुभयो? 7 को स्क्वायर, 6 को स्क्वायर, 4 को स्क्वायर, 3 को स्क्वायर, 2 को स्क्वायर। त यहाँ के हुनुपर्छ? 5 को स्क्वायर त 25 हुनुपर्छ टोटल जोडेर। त 25 पुग्नको लागि 10 2 12, यहाँ 13 जोडेर मात्र 25 पुग्छ। ल यहाँ भन्नुहोस् त, सुलीगढ झरना कुन जिल्लामा पर्छ? यसको डोल्पा। अब हेर्नुहोस्, यस्तो क्वेश्चन आयो भने के गर्ने? ल यसमा इक्वेसन नै दिनुभएको छैन, सोल्भ के गर्छु हो? यस्तो यस्तो त छ। ल यस्तो क्वेश्चन गराउँछु म, अप्सन हुन्छ, अप्सनबाट जाने हो यहाँ। ल यहाँ गरौँ, नेपालको संविधानको धारा 274 अन्तर्गत कुन उपधारालाई असंशोधनीय भनिएको छ? उपधारा 1। यहाँ गरौँ त। अब आइक्यू क्लास सुरु हुन्छ। हेर्नुस्, यसमा के गर्नुपर्छ नि, टप, यो पनि टप हो, यो पनि टप हो, र टप र टपमा गुणा गरेर टपमै लेख्नुहोस् त 3 दुना 6। यो लेफ्ट हो, यो पनि लेफ्ट हो, लेफ्ट र लेफ्टमा गुणा गरेर लेख्नुहोस् त 7 तिरका 21, लेफ्टमा लेख्नुहोस्। यो राइट हो, यो राइट हो, यो राइट हो, यो राइट हो। त 4 गुणा एक्स को भ्यालु 16 लेखेछ राइटमा, एक्स को भ्यालु निकाल्नुहुन्छ त 4 आउँछ। आइक्यू गराउँछु, आइक्यू गराएपछि तपाईहरुको फेरि पुरैको पुरै मिलाउनुहुन्छ। यो अर्कै क्वेश्चनबाट हालिदिनु भएछ, शिक्षा सेवाबाट क्वेश्चन हालिदिनु भएछ। ल 33 नम्बर यो गर्नुहोस् त। जी 32 नम्बर क्वेश्चन शिक्षातिरको हालिदिनु भएको थियो। ल यो हाल्नु। हेर्नुहोस्, मधेस प्रदेशमा 136वटा स्थानीय तह छ, सही छ। कोशी प्रदेशमा पहिलो प्रदेशमा 28वटा निर्वाचन क्षेत्र पनि छ, प्रतिनिधि सभा, सही छ। यहाँ लुम्बिनी प्रदेशमा 87 जना रहेको छ, 87वटा रहेको छ, 87वटा रहेको छ प्रदेश सभा।
जना हैन, प्रदेश सभा बुझौँ नि त, एउटै कुरा हो। तर यहाँ 87 भन्ने बित्तिकै यो 60 यो गलत छ, यानि कि 1 र 3 मात्र सही। सर यो शिक्षक सेवा आयोगलाई पढ्नु पर्दैन, आइक्यू र जीके त पढ्नु पर्छ नि, महावीरको लागि पर्छ। ल, जिल्ला समन्वय समितिमा कतिजना सदस्य हुन्छ? पहिला पढ्नु न हो, खालि क्वेसन गर्नुहुन्छ। ए तेरि कहीँका, पहिला पढ्नु न, कति दिनको आइक्यू हुन्छ, कुन बेला हुन्छ, त्यो त पछि भन्ने कुरा हो नि। ससु जिम याद राख्ने। संवैधानिक परिषदमा, संवैधानिक परिषदमा 6 जना हुन्छ, सुरक्षा परिषदमा 7 जना हुन्छ, सरी 8 जना, सुरक्षा परिषदमा 8 जना, जिल्ला समन्वय समितिमा 9 जना, महाअभियोग सिफारिस समिति, महाअभियोग सिफारिस समितिमा 11 जना। यसको अलावा के हुन्छ? संसदीय सुनवाई समितिमा 15 जना। भाषा आयोग पनि हुन्छ एउटा, भाषा आयोगमा आवश्यक संख्यामा हुन्छ। बाँकी सबैमा 5 जना हुन्छ, बाँकी सबैमा 5 जना। जस्तै न्याय समिति 5 जना, न्याय निरूपण समिति 5 जना। त्यसलाई कसरी याद राख्ने? ससु जिम, ससु जिम। स भनेको जस्तै सत्य निरूपण, बेपत्ता पारिएका छानबिन समिति आयोग, त्यो सबैमा 5 जना। ल त यहाँ के भयो? ससु जिमबाट के याद राख्ने कि संवैधानिक परिषदमा 6 जना, सुरक्षा परिषदमा 8 जना, जिल्ला समन्वय समितिमा 9 जना, महाअभियोग सिफारिस समितिमा 11 जना, संसदीय सुनवाई समितिमा 15 जना, भाषा आयोगमा आवश्यक संख्यामा र बाँकीमा 5 जना। यो ट्रिक याद राख्ने। ल यो गर्नुस् त। हेर्नुस्, ए ले 8 दिनमा, बी ले 12 दिनमा। जब दुईजनाको मिलेर भन्छ त के गर्ने? माथि गुणा तल जोड, 8 गुणा 12 बाई 8 प्लस 12, 8 गुणा 12 बाई 20, 5 चौको 20, 4 दुना 8, 24 बाई 5। यहाँ एन्सर मैले काटेर भनेको थिएँ, यो मिस्टेक थियो आजको। यहाँ 4.8 5 6 7 यसरी एन्सर राखेको थिएँ, यहाँ 4.8 दिन आउँछ।
गलत होइन, अप्सन गलत हो। ल, बौद्धिक क्रान्तिको नारा के थियो? आइक्यू को लागि चिन्ता नलिनुस्, आइक्यूले गरेकै छैन। स्वतन्त्रता, समानता र भातृत्व, C is the right answer. ल यो गरौँ त। कुनै खेलमा 6 जना खेलाडी सहभागी भयो भने तिनीहरू एक आपसमा सबैसँग खेल्नु पर्यो भने जम्मा कति पटक खेल भयो होला? N into n minus 1 by 2, n को भ्यालु 6 छ, 6 इन्टु 5 बाई 2, 3 3 5 15। ल यहाँ रुसी सुत्यो, तलको मध्ये कुन रुसी क्रान्तिसँग सम्बन्धित छ? B is the right answer. अस्ति नै लेखाएको थिएँ, त्यसको सबैको बारेमा हेर्नु होला के कुनसँग सम्बन्धित छ, एउटै दिन सब गरेको थिएँ। तलको कुन गलत छ हेर्नुहोस् त। लिक्विड क्रिस्टल डिस्प्ले, यो क्रिस्टलको मिनिङ पनि यहाँ गलतै छ। Liquid crystal display C is the यहीँ गलत छ। शालिग्रामको लागि प्रसिद्ध ठाउँ कुन हो? Kali Gandaki, C is the right answer. जहाँ प्रेम छैन त्यहाँ जीवन छैन भने भनाइ कसको हो? महात्मा गान्धी। ल आसियानको मोटो कुन हो? हेर्नुस्, यो भनेको it's your world UNO को हो, यो भनेको आसियानको हो, ब्रिज बिट्विन सार्क यो भनेको बिमस्टेक हो र यो भनेको युरोपियन युनियनको हो, EU। One vision, one identity, one community. ल यहाँ गरौँ त।
हेर्नुस्, 9वटा सिपी, 9वटा कुर्सीको क्रय मूल्य 12वटा एसपी को विक्रय मूल्यसँग बराबर छ। त तपाईहरुले अस्ति नै सिकाएको थिएँ कि क्रय मूल्यको भ्यालु 12 भइहाल्छ र विक्रय मूल्यको भ्यालु 9 भइहाल्छ। कतिजनालाई यो बुझ्न गाह्रो भइहाल्छ त लेख्ने 9 सिपी बराबर 12 एसपी। यहाँ सिपी बाई एसपी को भ्यालु हेरौँ त, यहाँ 12 बाई 9। त के थाहा पायौँ कि सिपी को भ्यालु 12, एसपी को भ्यालु 9, यानि कि 12 रुपियाँमा किनिरहेछ, 9 रुपियाँमा बेचिरहेछ, त नोक्सान हुन्छ। त नोक्सान प्रतिशत के भइहाल्छ? CP minus SP by CP into 100%। CP 12 छ, एसपी 9 छ, सरी सिपी 12 छ इन्टु 100, 3 बाई 12 इन्टु 100, 3 चौको 12, 25 चौको 100। यो त तपाईहरुले बुझाउनको लागि यतिमा गरे, नत्र त यो एक लाइनमा एन्सर आउँछ। यो लेख्नु के जरुरी छ सबै? हो, मोटो भनेको नारा, लोगो एउटै कुरा हो। B is the right answer. ल यहाँ गरौँ। वसुन्धरा श्री पुरस्कार 2081 कसलाई प्रदान गर्यो? भेषबहादुर थापा। यो रसायन शास्त्र हो। रात छुटेछ रसायन शास्त्र त डेभिड बेकर। ल यो गरौँ। यहाँ के हुन्छ हेर्नुस्, एउटा भाँडोमा भएको ब्याक्टेरिया प्रत्येक मिनटमा के भइरहेछ? दोबर भइरहेछ। अब 12 देखि लिएर 14 मिनटसम्म जानु छ त मानौँ यो 12 मिनट, 13 मिनट, 14 मिनट। त मानौँ यहाँ एक्स हुन्छ त यहाँ 2x हुन्छ, यहाँ 2x हुन्छ त 14 मिनटमा 4x भइहाल्छ, दोबर हुँदै जान्छ। त गर्छौ कि वृद्धि प्रतिशत, यो सबै आइक्यू पढ्नुहुन्छ त यो सब नर्मल क्वेसन हो, तपाईहरुलाई लागिरहेको टफ, यो सब 5 सेकेन्डमा उडाउने क्वेसन। त वृद्धि प्रतिशतको फर्मुला के भइहाल्छ? फरक बाई सुरुको भ्यालु इन्टु 100। फरक कतिको छ? 4x बाट x घटाउनुस् 3x को, सुरुको भ्यालु कति छ? x, x ले x कट्छ, यानि कि 300%। ल यो गर्नुस् त, 60 लिटरको मिश्रणमा दुध र पानीको अनुपात 2:1 छ भने दुध र पानीको अनुपात 1:2 बनाउन कति लिटर पानी थप्नु पर्छ? हेर्नुस्, 60 लिटरमा 2 भाग दुध छ, 1 भाग पानी, त के बुझ्नुहुन्छ? 40 लिटर दुध छ मिल्क, आ 20 लिटर के छ? वाटर छ। 2:1 को छ नि, त यसको अर्थ 40 लिटर यो र 20 लिटर यो, किनभने 2x plus x को 3x को भ्यालु 60, x को भ्यालु 20, यानि कि पानी 20 लिटर, दुध 40 लिटर। हेर्नुहोस्, तपाईँहरूलाई जहिले पनि भनेको हुन्छु, दुधमा दुध मिसाउनुहोस्, पानीमा पानी मिसाउनुहोस्। यहाँ पानी मिसाउने कुरा गरेको छ त माथि 40 लिटर दुध छ, पानी त तल हो, त्यसमा पी लिटर पानी मिसाउनु छ, बुझ्नुहोस्। यो मिसाइसकेपछि यसको नयाँ रेसियो 1:2 दिएछ। सोल्भ गरिदिनुहोस्। सोल्भ गर्नुहुन्छ त कति हुन्छ? 40 गुणा 80। यसरी क्रस मल्टिप्लिकेसन गर्नुहुन्छ त के हुन्छ? 20 प्लस पी, पी को भ्यालु कति आउँछ? 60 लिटर। के छ र क्वेश्चनमा? 46मा के मिस्टेक गरिएको छ र? वृद्धि हुँदा, मिनटमा वृद्धि हुँदा, वृद्धि हो, मिनटमा वृद्धि हुँदा, प्रत्येक मिनटमा त्यहाँ हुँदा होइन, वृद्धि हुँदा। दिएको शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाउनुहोस् त। 40को गर्नुहोस्। हेर्नुहोस्, बालुवा, बालुवा भन्दा अलिकति महँगो फलाम, फलाम भन्दा महँगो सुन, सुन भन्दा हिरा र प्लेटिनम सबभन्दा महँगो। B is the right answer. ल यसको गरौँ त। हेर्नुहोस्, 28 इन्टु 119 दिएछ, डबल इन्टु 44 इन्टु what? 56 into 238। पहिला यसको कन्सेप्ट बुझ्नुहोस्। यो 28मा 4ले गुणा गरेछ, 28मा 4ले भागा गरेको छ। यो भनेको 8 चौको 32, 4 दुना 8 3 11, यो 7, 119। यही प्याटर्नमा यो मिलाउनुहोस् त। 56 गुणा 4 प्लस 56 भागा 4, 6 चौको 24, 5 चौको 20 2 22, 14 चौको 56, जोड्नुहोस् 238 हुन्छ। यही प्याटर्नमा यो गर्नुहोस् त। 44को त 44 गुणा 4 प्लस 44 भागा 4, 4 चौको 16, 4 चौको 16, 1 17 प्लस 11।
যাব যে মরে।
ल यसमा कुन प्याटर्नमा गरेको छ?
28 गुणा 4 प्लस 28 भागा 4, यानि कि केले भागा गरिरहेछ? यो कन्स्ट्यान्ट नम्बर सबैमा कन्स्ट्यान्ट छ। चारैले गुणा चारैले भागा, यहाँ पनि चारैले गुणा चारैले भागा गरेको थियो, त यहाँ पनि चारैले गुणा गर्छु र चारले भागा गर्छु। यानि कि कुन नम्बर थियो? ए। ल लास्ट क्वेश्चन गर्नुहोस् त। यसपछि ठ्याक आधा घन्टापछि तपाईहरुलाई रेकर्ड भिडियो र पिडिएफ गइहाल्छ। फोन गरेर नभन्ने सर भिडियो आएन, रेकर्ड पिडिएफ आएन, सब गइहाल्छ, 10 वर्षमा जान्छ। हेर्नुस् यसमा सबै सही छ। यो डी नम्बरमा के छ? दक्षिण महासागर होइन, दक्षिण प्रशान्त महासागर होइन, दक्षिण र पश्चिमी अस्ट्रेलिया भागको, अस्ट्रेलियाको दक्षिण र पश्चिमी क्षेत्रमा बहने वायुलाई बिल्ली बिल्ली भन्छ, यो बिल्ली बिल्ली। त यहीँ एउटा गलत छ, यानि कि 1 2 3 मात्र सही छ। ल त आजको लागि यति नै। त्यसपछि अब हामीहरू तपाईहरुको लागि अब भोलि एउटा लास्ट करेन्ट अफेयर भोलि पढाउँछौँ र सोमबारदेखि आइक्यू सुरु गर्छौँ। ल आजको लागि यति नै। गुड नाइट साथीहरू।